जब एउटा देशमा अथवा राज्यमा अन्याय र अत्याचारले सीमा नाङ्छ तब तब यस्तो दिनहरू हामीले देखा पर्नुपर्छ। र सिक्किममा पनि आज दिउँसै दिन दहाडै यो अत्याचार र अन्यायले अब सीमा नाङ्दैछ। त्यसरी नै हिजो हामी सिटिजन एक्सन पार्टीको एक टोली शिष्टाचार भेट गर्दै एउटा राम्रो मुहिम लिएर सिक्किमे आम जनताको निमित्त हामी भिजिलेन्स डिपार्टमेन्टमा दुई हात जोडेर विनम्र पूर्वक उहाँहरूलाई यो अवकाश प्राप्त भइसकेका अफिसरहरूलाई तपाईहरूले आफ्नो पदबाट कुर्सी छोडिदिनुहोस् सर भन्दै हामीले यो मुहिम धेरै दिन अघिदेखि थालिसकेका थियौँ र हिजो त्यसैसँग कम्प्लिट फर्मालिटी पुरा गर्दै हामीले त्यो भिजिलेन्स अफिसमा उहाँको कर्मचारीले हामीलाई लगेर त्यो अफिसर अफिसमा हुनुहुन्छ भनेर र हामी छिर्नुभन्दा पहिला उहाँलाई त्यस अफिसरलाई पर्मिसन मागेर हामी दुई चारजना मात्रै अफिसभित्र गएर हाम्रो मेमोरेन्डम सबमिट गरेको थियौँ। र त्यति गरेर घरमा पुग्दा नपुग्दा आज हामीलाई पुलिसले आएर उठाएर यसरी कटघर आज जेलमा हाल्छ, हामीमाथि बेबुनियाद एफआईआर लगाएर उहाँहरूको शक्ति प्रयोग गरेर हामीलाई थिचोमिचो गर्न चाहन्छ भने यो प्रश्न र यो हाम्रो लडाइँ हामी हाम्रो मेरो, किनभने मेरो भिजिलेन्स डिपार्टमेन्टमा कोही नाता गोता आफ्नो आफन्त बडाको काकाको छोराछोरी कोही छैन, तर समग्र सिक्किमे आम बेरोजगार युवाहरूको लागि र त्यस डिपार्टमेन्टमा वर्षौंदेखि स्ट्याग्नेन्ट भएर बसेको अफिसरहरूको निमित्त हामीले आवाज बनेर तपाईहरूले आफ्नो कुर्सी छोडिदिनुहोस् हजुर भनेर जाँदाखेरि आज हामीलाई अन्याय हुन्छ भने यो जिम्मेवारी हामी विपक्ष पार्टीले दिन रात गरेर खटिरहेका छौँ, परिश्रम गरिरहेका छौँ, सङ्घर्ष गरिराखेका छौँ भने आज सिक्किममा घरमा बस्नुभएका हरेक आम जनताले पनि अब कान खोलेर सुन्नुपर्नेछ। किनभने आज त्यो विभागमा स्टेग्नेन्ट भएर बसेका अथवा अन्याय भएका दुई चारजना सिक्किमे आम छोराछोरी छ भने भोलि त्यसरी नै तपाईहरूमाथि पनि, तपाईहरूको छोराछोरीमाथि पनि त्यो अन्याय आउँदाखेरि र सिक्किममा हामी जस्तो आवाज उठाउने आवाजहरूलाई, यो बुलन्द आवाजहरूलाई यसरी कलिलो मुनामा निमटिनु खोज्दाखेरि निमटियो भने सिक्किमको भविष्य अन्धकार छ। अनि भिजिलेन्स विभाग भनेको चाहिँ एउटा पुलिस डिपार्टमेन्टको अन्डरमा आउने एउटा विभाग हो र भिजिलेन्स विभागले नै एफआईआर लाउने र यहाँ आएर हाम्रो 7 महिनाको एउटा नानी भएको बाउ दिवस गुरुङलाई सर्वप्रथम अरेस्ट हुन्छ र हामी सो इच्छाले त्यहाँ त हामी मात्र हामी पनि थियौँ भनेर अरेस्ट दिनु आउँदाखेरि पुलिसलाई हाम्रो मेडिकल गराएर हामीलाई पनि अरेस्ट गरिदिनुहोस् भन्दाखेरि हाम्रो फर्म फिलअप भइसकेको थियो मेडिकलको। त्यतिखेर यही प्रिमाइसेस भित्रमा हाम्रो युवा नेता प्रशान्त गुरुङ, प्रशान्त बाबु छेत्री, ललित गुरुङ अनि धनबहादुर तामाङमाथि निर्मम आँखाको अगाडि यहाँनिर प्रहार हुन्छ, प्राणघातक हमला हुन्छ र यो सिक्किम प्रहरीमाथि शर्मनाक विषय हो। किनभने आज जति नै जे गरे पनि ईश्वरले देखिराखेको छ र हामीले एउटा कसैले पनि सरेन्डर गर्न आएको मान्छेले मेडिकलको फर्म भरिसकेको मान्छे चाहिँ त्यो तपाईँहरूले निहाल्नुहोस् के त्यो पुलिस विभागको अधीनमा भएको मान्छे हो कि होइन। र हामी 5जनाले नाम भरिसकेको मान्छेहरूलाई 3जनालाई यसरी दिउँसै लाइट ब्रोड लाइटमा अट्याक हुन्छ र आज एकजनाको पनि सानो समेत सानो यति त हामीले क्ल्यु पाएको छौँ भन्ने समेत आजसम्म सिक्किममा यस्तो घटनाहरूले न्याय पाएको छैन। त्यसै कारण यो हाम्रो सङ्घर्ष यी यसरी मुख्यमन्त्रीले भाषण गर्नुहुन्छ, अरूलाई के को खसखस भनेर, एकापट्टि के को खसखस भनेर भन्नुहुन्छ भने र त्यसै कारण यो हाम्रो सङ्घर्ष जारी छ, हाम्रो सङ्घर्ष जारी छ। हामी हाम्रो सङ्घर्ष कहिले पनि छोड्नेवाला छैनौँ र हामीले आफू पहिलाबाटै भनिसकेका छौँ, हामीले आफ्नो कफन बाँधेर निस्किसकेका हौँ। हामी मर्न पनि तयार छौँ, तर यो सङ्घर्ष अब जहिले पनि सिक्किमे आम जनताको लागि जीवित रहनेछ र कहिले पनि सिटिजन एक्सन पार्टीले अब यो मुहिमलाई छोड्नेवाला छैन भन्न चाहन्छु।
हामीलाई छातीमा गोली लाउनुहोस्, गोली ठोक्नुहोस्, तर पनि हामी सिक्किमको लागि अन्तिम प्राणसम्म हामी लडिबस्छौँ। अन्तिम खुन हाम्रो बगेसम्म हामी लडिबस्छौँ। यो चाहिँ हाम्रो प्रण हो।